आफ्नो छोरी चेली माइत आउँदा चाहिँ यत्तिको चाहिँ गर्नुपर्छ है साथीहरू। हेलो एभ्रिवान, नमस्ते, welcome छ तपाईहरुलाई फेरि पनि मेरो नेक्स्ट भिडियोमा। अनि यहाँ चाहिँ हाम्रो काकी आमाहरूले चाहिँ मकै जुत्ता लाउँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो काकीहरूको बारीबाट लिएको मकै हो। अनि मलाई यो मकै देखेपछि चाहिँ के याद आयो भने नि साथीहरू, हाम्रो पुरानो घर हुँदाखेरि चाहिँ यत्तिकै मकै हुन्थ्यो क्या पहिले चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ दिदीले चाहिँ मलाई कपुर पनि दिँदै हुनुहुन्छ। यहाँ चाहिँ फेरि मेरो अर्को प्रिन्सेस थपिसकेको छ, मेरो साइला भाइको छोरी भदैनी। फुपूहरूलाई चाहिँ आफ्नो भदै भदैनीहरूको चाहिँ एकदमै धेरै माया लाग्ने क्या। अनि मैले चाहिँ यो मेरो भदैनीको लागि ल्याइदिएको कपडा, अनि यो चाहिँ हाम्रो प्रिन्सेसको लागि खासमा चाहिँ मैले बर्थडेमा लाउनको लागि अर्डर गरेको थिएँ, तर मैले चाहिँ अर्कै लगाइदिएँ नि त। सो अनि यो चाहिँ मेरो भदैनीलाई लाओस् भनेर ल्याइदिएको, र भदैनीले चाहिँ लाउनै मान्दै छैन। यस्तो जामाहरू प्रायः जस्तो लगाएको छैन नि त, ऊ त हेर्दै ज्याङ्गो छ नि त, हेर्नु न साथीहरू। अनि त्यही भएर अलिक कस्तो नसुहाएको हो कि जस्तो जस्तो पनि देखेँ, र पनि मेरो भदैनीलाई मैले पठाइदिएँ। यता चाहिँ मैले यहाँनिर थुक्पाको लागि पानी बसाइरहेको छु अनि बेसार हालिसकेको छु साथीहरू। अनि यहाँ छ हामीसँग थुक्पा, 1 केजीको थुक्पा छ। अनि यो चाहिँ हाम्रो फ्यामिलीले एकदम मन पराउँछ क्या थुक्पा। अनि म चाहिँ जहिले पनि माइत आउँदाखेरि चाहिँ थुक्पा चाहिँ मैले बनाएर खुवाउनै पर्ने हुन्छ साथीहरू। थुक्पा पाकिसकेपछि चाहिँ मैले कराई बसाइसकेको छु। अनि मैले चाहिँ जुवानो थोरै हालेको छु नि त। अनि म चाहिँ मासु हाल्न लागेको छु। अनि म चाहिँ किन सबै यो आगोमा बनाएको भने साथीहरू, अहिले चाहिँ एकदमै सर्टेज छ क्या ग्यासको, त्यही भएर बनेको बेलामा पाइँदैन नि त ग्यासहरू, त्यही भएर चाहिँ मैले चाहिँ सबै आगोमा नै बनाउँदैछु। मासु पाकिसकेपछि चाहिँ म यहाँनिर आलु पनि फ्राई गर्दैछु। अनि त्यसपछि छ गेडागुडी, हरियो मटर, अनि यहाँनिर यो चाहिँ कतिले भन्छ सोयाबिन होइन, हामी चाहिँ भन्छौँ न्युटेला, न्युटेला भनेर चिन्छौँ हामी चाहिँ। भुटिसकेपछि चाहिँ मैले यहाँ सिटी लगाएको नि त, अनि सिटी लगायो भने चाहिँ मजाले पाक्छ, त्यही भएर मैले चाहिँ सिटी लगाइसकेको छु साथीहरू। हाम्रो सुप पनि रेडी भइसकेको छ ल। अब चाहिँ मैले भात लाउँदैछु साथीहरू। अनि हाम्रो सबैजनाको मैले अगाडि नै भनेको छु, थुक्पा चाहिँ एकदम फेभरेट हो नि त, त्यही भएर भाँडा हेर्नु न साथीहरू, हामीले ठुलो ठुलो भाँडामा मात्रै खान्छौँ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ ठुलो ठुलो भाँडामा मात्रै लगाएको छु थुक्पा चाहिँ, अनि घोल्न पनि सजिलो हुन्छ, देख्न सक्नुहुन्छ। ल मैले चाहिँ यसरी रेडी गरेको छु थुक्पा चाहिँ साथीहरू। यदि भिडियो मन परेमा तपाईँले सबैजनाले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। Thank you everyone for you watching.